यहाँ चाहिँ अब स्टोन पाइलिङको लागि यो सेटअपहरू निर्माण गरिएको छ। अब यसको ओभरअल प्रोसेस बुझ्दा चाहिँ अब यहाँ चाहिँ विशेष गरी पानी, त्यस्तै अब बेन्टोनाइट स्लरी जुन केमिकल हुन्छ, त्यो चाहिँ अब सोइल स्टेबलाइज गर्नको लागि चाहिँ प्रयोग गरिन्छ। यो पानीलाई चाहिँ अब जुन हाम्रो यो बोरिङ टाइपको छ, यसलाई चाहिँ ड्रिभन गर्नलाई यहाँबाट पानी हाल्दै यसलाई चाहिँ म्यानुअल्ली नै घुमाइन्छ। र अब यहाँ चाहिँ हाम्रो 55 फिटसम्मको चाहिँ यो स्टोन पाइलिङ गरिनेछ। यसरी अब यसमा चाहिँ यो माथिपट्टि चाहिँ यो पाइपहरू यसरी थप्दै थप्दै चाहिँ यसलाई अब 55 फिटसम्म चाहिँ यो पानी राखेर यताबाट चाहिँ पानी छिराउने, यताबाट निस्केर जुन पानी चाहिँ फेरि सर्कुलेट भइरहेको छ, यहीँ नै जान्छ। र त्यसै गरी अब यसरी अब यो 55 फिटसम्मको यो हाम्रो जुन पाइलिङको लागि चाहिँ डेप्थसम्म त्यति हाम्रो होल बनाइसकेपछि चाहिँ त्यसमा अब स्टोनहरू राख्दै गइन्छ। अब त्यसमा चाहिँ स्टोनलाई चाहिँ फेरि कम्प्याक्ट गर्दै यसरी माथिबाट चाहिँ ह्यामरले कम्प्याक्ट गर्दै गइन्छ र यसरी चाहिँ अब यहाँ स्टोन पाइलिङको चाहिँ यहाँ फाउन्डेसन बन्छ र त्यो माथि चाहिँ अब यहाँ सोलिङ पिसिसीको काम हुन्छ। र त्यसै गरी अब त्यो माथि चाहिँ अब यहाँ डिजाइन अनुसार नै 2.5 फिट अथवा चाहिँ 30 इन्चको चाहिँ यहाँ ढलान ऱ्याफ्ट गरेर चाहिँ माथि अब स्ट्रक्चरको काम हुन्छ। र अब यसरी यो कसरी काम हुन्छ, यसको बारेमा चाहिँ फर्दर हाम्रो होल प्रोसेस नै अर्को भिडियोमा ल्याउनेछौँ। धन्यवाद।